नमस्कार इष्टमित्र बन्धुहरू, आज मैले यो थोरै मात्रामा रातको खाना हल्का लाइट खाना खानुपर्छ भन्ने एउटा चाहिँ ऊ भएको हुनाले मैले यहाँ थोरै थोरै मात्रामा पेटको लागि राम्रो भएको हुँदा थोरै मात्रामा एउटा खानाको पेस गरेको छु। अन्यथा नराम्रो नसोचिदिनु होला। रातको खानामा मैले हल्का थोरै एक मुठा साग सलाद लिएको छु। यो सलाद स्वास्थ्यको लागि राम्रो मानिन्छ र यसमा मैले अलिकति एउटा अनियन प्याज अनि रेडिज मुला और अनि एक दुई पोटी लसुन पनि लिएको छु। यसका साथसाथै यहाँ मैले दुईटा सानो रोटी लिएको छु। यो रातको खानामा रोटी खायो भने हल्का पेटको लागि राम्रो हुन्छ भन्ने भएको हुनाले दुईटा मात्र रोटी लिएको छु। र यसै गरी मैले राइस धेरै खानुहुन्न भन्ने भएको हुनाले मैले राइसमा हल्का सोपको सागले झानेर भुटेको र थोरै दुई चार पिस चिकन राखेर सानो कटोरीको एक कटोरी राइस लिएको छु। राइस पनि रातको खानामा कम्ती खाएमा राम्रो हुन्छ भन्ने एउटा भनाइ छ। र त्यसैमा मैले त्यसपछि यो तरकारीको रूपमा एउटा हाम्रो गाउँघरतिर जुटपात भन्ने गरिन्छ। बाख्रा भैँसी गोरु बाँध्नको लागि यसबाट रसी बनाएर डोरी बनाएर बलियो डोरी बन्ने गर्छ यसबाट। यसको घाँसको तरकारी स्वास्थ्यको लागि यो ठाउँमा राम्रो मानिएको हुँदा मैले यसको एक कटोरी, सानो कटोरी एक कटोरी त्यसको दाल लिएको छु। यसै गरी पेट घटाउनको लागि हल्का वाइन बियर स्वास्थ्यको लागि राम्रो भएको हुनाले मैले यो बियर खाने हेबिट त होइन, तर यसको लागि मैले थोरै थोरै मात्रामा बियर लिएको छु। यसलाई अन्यथा नलिनुहोला, यो स्वास्थ्यको लागि र पेट घटाउनेहरूको लागि साह्रै राम्रो मानिन्छ भन्ने कुराले गर्दाखेरि मैले यो लिन बाध्य भएको छु। र आजको खानामा मैले यति मेल आजको खानामा तयार गरेको छु। हल्का डाइटिङ गरेको हुनाले मैले यो खाना एप्लाई गरेको छु। हस् त, धन्यवाद, नमस्कार।